आजको राशिफल श्रावण 7 गते बिहिबारको दिनमा तपाईको लागि के कस्तो रहेको छ? आज तपाई कुनै यात्रामा निक्लिँदै हुनुहुन्छ, आज तपाई शुभ कार्यको प्रारम्भ गर्दै हुनुहुन्छ, तपाईको लागि कस्तो रहनेछ? आज गरिएका के कस्ता कर्मले हाम्रो विशेष गरेर भाग्य उदय प्राप्ति रहनेछ र आजका भाग्यशाली अनि शक्तिशाली राशि कुन कुन रहेका छन् त? आजको विशेष गरेर शुभ बेला, अमृत बेला, लाभ बेला कति बजेर कति मिनटदेखि प्रारम्भ हुँदैछ, साइत हेर्नेहरूको लागि कति बजेर कति मिनट विशेष गरेर शुभ रहेको छ र आज कुन भगवानको आराधना गर्ने, कुन भगवानको भक्ति गरेर आजको दिनलाई विशेष पावन अनि शुभ बनाउन सक्नेछौँ त? मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूका लागि दैनिक राशिफल पञ्चाङ्ग खण्डको साथमा शुभ दिशा, शुभ रङ र शुभ अङ्कको बारेमा विस्तृत जानकारी यही प्रस्तुतिमा जानकारी गराउने प्रयास हामीले गरिरहेका छौँ। र आज ऊर्जावान बन्नको लागि, शक्तिशाली बन्नको लागि र भगवानको आशीर्वाद प्राप्ति गर्नको लागि कुन महामन्त्रको जप हामीले गर्न सक्दछौँ, यो सम्पूर्ण विषयवस्तुहरू भने यही प्रस्तुतिमा म विस्तारपूर्वक जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। आज बिहिबारको पावन दिन भएको कारणले गर्दा भगवान श्रीमन्नारायण वासुदेव भगवानलाई ओम नमो भगवते वासुदेवाय नमः भनेर स्मरण र आफ्नो कुल देवतालाई स्मरण गरेर कार्यको प्रारम्भ गर्नु, दिनको सुरुवात गर्नु, तपाईको दिन निकै उत्कृष्ट बन्नेछ, विशेष गरेर लाभ बन्नेछ। अब म ढिला नगरेर अब तपाईहरूलाई पञ्चाङ्ग खण्डबाट अगाडि बढाउँदैछु, जुन विक्रम सम्वत 2083 सालको श्रावणको 7 गते बिहिबार, तदनुसार 2026 जुलाई 23 तारिकको पावन दिनमा शुभ साइत रहेको छ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, सौरमान अनुसार श्रावण मास, चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको नवमी उपरान्त दशमी तिथिको प्रारम्भ हुनेछ। नवमी घडी 10 घडी 37 पला रहनेछ, जुन 8 बजेर 50 मिनटसम्म रहनेछ भने पश्चात भने दशमी तिथिको आगमन हुनेछ। बारमा अत्यन्त पावन बार बिहिबार परेको छ भने नक्षत्रमा विशाखा नक्षत्र परेको छ, जुन 56 घडी 20 पला यानि मध्यरात्रिको 3 बजेर 55 मिनटसम्म रहनेछ। योग रहेको छ शुभ योग 42 घडी 44 पला रहनेछ भने जुन रात्रिको 10 बजेर 28 मिनटसम्म रहनेछ। उपरान्त शुक्ल नाम गरेको योग रहनेछ। करणमा रहेको छ कौलम नाम गरेको करण बिहान 8 बजेर 50 मिनटसम्म रहनेछ भने पश्चात भने बेलुका 9 बजेर 34 मिनटसम्म तैतिल नाम गरेको करण रहेको छ। यो दिनमा सूर्यनारायण यो महिनाभरि नै कर्कट राशिमा रहनेछन्। यो महिनाभरि नै देवगुरु बृहस्पति पनि कर्कट राशिमा रहनेछन् भने चन्द्रमा आजको यो पावन दिन यानि 9 गते बुधबारको बिहिबारको यो पावन दिनमा बेलुका 9 बजेर 32 मिनट उपरान्त वृश्चिकमा रहनेछन् भने पश्चात भने तपाईको लागि यो जुन तुला राशिमा रहेर तपाईको गोचर निर्माण रहनेछ। जुन आज सूर्य उदय, जुन तपाईको लागि आज विशेष गरेर सूर्य उदय रहनेछन् 5 बजेर 23 मिनट भने सूर्यास्त 6 बजेर 56 मिनटमा हुनेछन् र आजको दिनमान रहेको छ 13 घण्टा 33 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 27 मिनट। र अब आजको चन्द्रमाको विशेष चन्द्रमा पश्चिम दिशातिर भएको कारणले गर्दा मेष, मिथुन, सिंह, कन्या, तुला, धनु, मकर, कुम्भ राशिको लागि विशेष गरेर चन्द्रमा जुरेका छन्, जसले तपाईको लागि शुभ शुभ होइन अत्यन्त शुभ फल प्राप्ति गर्नेछन्। मेष राशिका लागि छातीमा परेका छन्, निकै सुख हुनेछ भने त्यस्तै गरेर मिथुन राशिका लागि मान बढ्दै जानेछ। त्यस्तै गरेर सिंह राशिका लागि पनि विशेष गरेर मान बढ्दैछ। कन्या राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सावधानी अपनाउनु पर्ने, तुला राशिको पनि मान बढ्ने विशेष योग पनि बनिरहेको छ। योगिनीको निवास पूर्व दिशा भएको कारणले गर्दा पूर्व अनि दक्षिण दिशातिरको विशेष गरेर यात्रा विशेष गरेर जोखिमपूर्ण मानिने गर्दछ। यात्रा गर्नु छ भने पनि यदि आफ्नो कुललाई सम्झेर अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ। र अब पञ्चाङ्ग खण्डलाई बताइसकेपछि अब आजको शुभ लाभ चर अमृत बेला कति बजेर कति मिनटसम्म रहेको छ, विशेष गरेर शुभ साहित्य हेर्नेहरूको लागि अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त उपयोगी रहनेछ। बिहान 5 बजेर 23 मिनटमा सूर्य उदय भएको लगतै शुभ शुभ अथवा शुभ बेलाको प्रारम्भ भएर 7 बजेर 4 मिनटसम्म शुभ बेला रहनेछ। त्यस्तै 7 बजेर 5 मिनटदेखि 8 बजेर 45 मिनटसम्म रोग बेला रहनेछ। 8 बजेर 46 मिनटदेखि 10 बजेर 26 मिनटसम्म उद्वेग बेला रहनेछ भने त्यस्तै गरेर 10 बजेर 27 मिनटदेखि 12 बजेर 7 मिनटसम्म चर बेला रहनेछ। त्यस्तै 12 बजेर 7 मिनटदेखि 1 बजेर 48 मिनटसम्म विशेष लाभ बेला रहनेछ भने त्यस्तै गरेर 1 बजेर 48 मिनटदेखि 3 बजेर 29 मिनटसम्म अमृत बेला रहेको छ। त्यस्तै 3 बजेर 30 मिनटदेखि 5 बजेर 10 मिनटसम्मको समय काल बेला रहेको छ भने त्यस्तै बेलुका 5 बजेर 10 मिनटदेखि 6 बजेर 56 मिनटसम्मको समय विशेष गरेर तपाईको लागि शुभ रहेको छ। आजको विशेष गरेर यदि तपाईले आजको विशेष गरेर शुभ बेलाको खोजी गरिरहनु भएको छ भने 7 बजेर 4 मिनटदेखि 8 बजेर 45 मिनटसम्म तपाईको लागि विशेष गरेर त्योभन्दा अगाडिको समय यानि सूर्य उदयदेखि 7 बजेर 4 मिनटसम्म 5 बजेर 23 मिनटदेखि 7 बजेर 4 मिनट विशेष उपयोगी र विशेष लाभकारी रहेको छ भने त्यस्तै गरेर मध्याह्नको समय 12 बजेर 7 मिनटदेखि 3 बजेर 29 मिनटको समय अमृत बेला अनि लाभ बेलाको प्राप्ति हुँदैछ। र यदि शुभ बेलाको यदि खोजी गरिरहनु भएको छ भने 5:10 देखि 6:56 सम्म भने तपाईको लागि विशेष शुभ बेला रहेको कुरा आज विशेष मैले जानकारी गराएँ। र अब तपाईलाई विशेष गरेर पञ्चाङ्ग खण्डलाई बताइसकेपछि अब हामी राशिफल खण्डतिर अगाडि बढ्दैछौँ।
राशिफलको सुरुमा रहेको छ मेष राशि। चुचे चोला लिलु लेलो अ बाट यदि तपाईको नाम उठेको हो भने तपाईको राशि हुन्छ मेष राशि। आज तपाईको राशिबाट सातौं भाव अनि आठौं भावमा गोचर गरेका चन्द्रमाले तपाईको दिनको सुरुवातमा साझेदारीहरूबाट फाइदा भए पनि दिउँसोबाट भने स्वास्थ्यमा केही मन्दी समस्याहरू रहन सक्दछ। रोकिएका काममा बाधा पर्न सक्छ र त्यसैले आज कुनै पनि कर्महरू गर्दा विशेष सावधानी रहनुहोला। प्रेम सम्बन्धहरूमा बाधा रहन सक्दछ। नयाँ लगानी तत्काल नगर्नुहोला भने सवारी साधन चलाउँदा अथवा सवारीमा चढ्दा विशेष सावधानी अपनाउनुहोला। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला भने वाद विवादबाट टाढै रहनु तपाईको लागि विशेष शुभ रहनेछ। तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग रातो रहेको छ। तपाईको लागि आजको लक्की नम्बर रहेको छ 9 भने आज जुन गणेश भगवानलाई ओम श्री गणेशाय नमः भनेर यो महामन्त्रको प्रयोग गरेर आजको दिनलाई शुभ बनाउन सक्नुहुनेछ। आजको दिन तपाईको शुभ रहोस्, मंगलमय बनोस्। अब रह्यो वृष राशि। वृष राशि भएका जातक जातिका अनि व्यक्तिहरूका लागि इ उ ए ओ बा बी बु बे बोबाट यदि तपाईको नाम उठेको छ भने तपाईको लागि रहनेछ वृष राशि। वृष राशि भएका व्यक्ति महानुभावहरूका लागि तपाईको राशि चक्रबाट छैठौं भाव अनि सातौं भावमा चन्द्रमाको गोचर रहने भएको कारणले गर्दा छैठौं भावबाट रोग, ऋण, रिपु, शत्रुहरूबाट मुक्ति प्राप्ति हुने समय रहेको छ भने कुनै स्वास्थ्य सम्बन्धी कुनै बाधा रहेका थिए भने ती बाधाहरू हटेर जानेछन् भने अधुरा कामहरू पूर्ण रूपमा बन्दै जानेछन्। तर दाम्पत्य जीवन अनि प्रेममा भने केही असमझदारी बढेर जानेछ। व्यापार व्यवसायमा राम्रो नाफा मिल्ने योग बनेको छ भने रोकिएका अधुरा कामहरू बन्ने योग बनिरहेको छ, जसले व्यापारमा नयाँ सम्झौताहरू गर्न सकिनेछ। आजको दिन विशेष गरेर वृष राशि भएका व्यक्तिहरूले वैवाहिक जीवनहरूमा सानातिना कुरामा हट प्रवृत्तिहरू रहन सक्दछ, जसले दाम्पत्य जीवनहरूमा ठूलो आघात पुर्याउन सक्छ। त्यसैले सानोतिनो कुराहरूलाई मिलाउनतिर अगाडि बढ्नु सबैभन्दा उचित रहनेछ भने शुभ दिशा तपाईँको लागि रहेको छ दक्षिण दिशा भने शुभ रङ्ग सेतो रहेको छ। लक्की नम्बर तपाईँको लागि 6 रहेको छ र तपाईँले पनि विशेष गरेर भगवान गणेशजीलाई सम्झेर दिनको प्रारम्भ गर्नुहोला। ओम श्री मङ्गलमूर्तये नमः, ओम श्री गणेशाय नमः भनेर यो महामन्त्रको जप गरेर दिनको शुभारम्भ गर्नु तपाईँको दिन विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। तपाईँको दिन शुभ बनोस्। अब रह्यो मिथुन राशि। का की कु घ ङ छ के को ह आदि गरिएका नामबाट यदि तपाईँको अक्षर उठेको छ भने तपाईँको मिथुन राशि हुने गर्दछ। आज तपाईँको लागि विशेष शुभ रहेको छ, किनभने पाँचौं भावमा गोचर गरिरहेका अनि छैटौं भावमा गोचर गरिरहेका चन्द्रमाले भाग्य वृद्धि नामक योग बनाइरहेको छ। पढाइ लेखाइ, परीक्षा प्रतियोगिताहरू विशेष शुभ बन्दै जानेछन् भने प्रेममा सफलताहरू मिल्दै जानेछ। बौद्धिक कार्यहरूमा सफलता मिल्नेछ भने रोकिएका धनहरू उठ्नेछन्। प्रतिस्पर्धाहरूमा तपाईँको विशेष गरेर जित सुनिश्चित हुने योग बनिरहेको छ। आजको दिनमा विशेष गरेर गर्ने कर्महरू विद्यार्थीहरूले विशेष गरेर अध्ययनमा ध्यान बढाउनुहोला। पुराना ऋण तिर्ने प्रयास गर्दा विशेष शुभ बन्दै जानेछ अथवा लाभ हुँदै जानेछ। स्वास्थ्यमा सामान्य केही समस्याहरू रहे तापनि स्वास्थ्यलाई प्रतिकूल बनाउनको लागि स्वास्थ्यमा खानपानलाई विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुहोला र आज विशेष गरेर तपाईँले ओम श्री सूर्य नारायणाय नमः भनेर यो महामन्त्रको जप गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने तपाईँको लागि विशेष शुभ बन्नेछ। तपाईँ यात्रामा निक्लिँदै हुनुहुन्छ, ओम श्री सूर्य नारायणाय नमः भनेर सूर्यलाई नमस्कार गरेर यात्रालाई प्रारम्भ गर्नु विशेष शुभ बन्नेछ भने शुभ दिशा उत्तर दिशा रहेको छ, शुभ रङ्ग हरियो रहेको छ भने लकी नम्बर 5 रहेको छ। तपाईँको दिन शुभ बनोस्, मंगलमय रहोस्। अब रह्यो कर्कट राशि। हि हे हि हि हु हे हो डाडी do day डोबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि कर्कट रहने गर्दछ। आज तपाईँको चौथो भाव अनि पाँचौं भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष सफलता प्राप्तिका योगहरू बन्दै जानेछन्। चतुर्थ भावमा गोचर गरिरहेका चन्द्रमाले दिनको पूर्वार्धसम्म भने सुख, समृद्धि, सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसाय र साझेदारीसँग गरिएका कामहरू विशेष लाभयुक्त बन्दै जानेछन् भने रचनात्मक कार्य, सृजनात्मक कार्य, कलाकारिता क्षेत्रसँग आबद्ध भएका जोडिएका व्यक्तिहरूलाई पनि विशेष सम्मानहरू प्राप्ति हुने राम्रो योगहरू बनिरहेको छ। परिवारसँग गुणस्तरीय समय बिताउने योग बनिरहनेछ भने शेयर बजारहरूमा सोचेर मात्र विशेष गरेर लगानी गर्नुहोला, नत्र भने केही धन पनि हराउन सक्छ अथवा धन फस्न सक्दछ। लगानी गर्दा विशेष सावधानी रहनुहोला। निर्णय लिँदा हतार नगर्नुहोला भने भावुकतामा बगेर प्रतिबद्धतालाई कहिल्यै पनि नहेर्नुहोला। त्यसैले मनलाई एकाग्रचित्त गरेर आफूले भविष्यहरूलाई पनि सोचेर भने कामलाई अगाडि बढाउनुहोला। तपाईँको लागि विशेष दिन शुभ बन्नेछ र आज तपाईँको शुभ दिशा रहेको छ पूर्व दिशा भने शुभ रङ्ग गुलाबी रहेको छ भने लक्की नम्बर रहेको छ 2। तपाईले माता लक्ष्मीलाई प्रातःकालीन समयमा लक्ष्मीलाई ओम श्री महालक्ष्मी नमः, ओम धनप्रदाय नमः, ओम विद्यादात्रै नमः भनेर तपाईले दिनको प्रारम्भ गर्नु तपाईको लागि विशेष शुभ अनि विशेष लाभ रहनेछ। मित्र अनि महानुभावहरू, तपाईको दिन विशेष शुभ रहोस्, मंगलमय बनोस्। अब रह्यो सिंह राशि। मामी मुमे मोटा टी टु टे बाट यदि तपाईको नाम उठेको हो भने तपाईको सिंह राशि हुने गर्दछ। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सुख भाव र पराक्रम भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईलाई पराक्रममा वृद्धि रहनेछ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग प्राप्ति भइरहनेछ भने तपाईका कुनै मांगलिक यात्राहरू सफल बन्ने योग बनिरहेको छ। सांस्कृतिक महोत्सवहरूमा परिभ्रमण गर्ने समय पनि तपाईको विशेष गरेर रहेको छ भने विशेष गरेर स्वास्थ्यमा लाभ प्राप्ति हुनेछ भने मातृ सुखहरू प्राप्ति हुँदै जानेछ। तपाईले आज गरिएका हरेक कार्यहरू निर्णयात्मक रूपमा अगाडि बढिरहनेछन्। स्वास्थ्यले साथ दिनेछ। घर जग्गा सम्बन्धी काममा कागजात पत्रहरूलाई राम्ररी जाँच गर्नुहोला र ठूला निर्णय आज भने केही छन् भने त्यस्ता जग्गा जमिनसँग सम्बन्धित त्यस्ता निर्णयहरूलाई आज थाती राख्नुहोला र अन्य दिनमा अगाडि बढाउनुहोला। सरकारी क्षेत्रहरूसँग सम्बन्धित कुनै पनि कागजातहरू मिलाउनु पर्ने, कुनै पनि एउटा जुन निवेदनहरू दिनुपर्ने ठाउँहरू रहेको छ भने केही आर्थिक लेनदेन गर्नुपर्ने छ भने कानुनी प्रक्रियाबाट नै अगाडि बढ्नु सबैभन्दा उचित अनि लाभ रहनेछ। नत्र आज भने धनको कारोबारहरू गर्दै नगर्नुहोला। विशेष गरेर फसिन सक्छ, झगडा हुन सक्छ, केही न केही वाद विवादहरूमा अल्झिनु पर्न सक्दछ। तपाईको लागि शुभ दिशा रहेको छ उत्तर अनि पश्चिम दिशा रहेको छ भने शुभ रङ्ग रहेको छ सुनौलो अथवा सुनिलो रहेको छ भने लकी नम्बर रहेको छ 1। भगवान गणेशजीलाई मनले स्मरण गरेर ओम गम गणपतये नमः भन्दै दिनको प्रारम्भ गर्नु तपाईको दिन विशेष शुभ बन्नेछ, मंगलमय रहनेछ। अब रह्यो कन्या राशि। तपाईको पनि कन्या राशि हो भने टो प पी पु ख अ ठ पी पो आदि नाम गरेका अक्षरबाट तपाईको नाम उठेको हो भने तपाईको कन्या राशि हुने गर्दछ। कन्या राशि भएका जातक जातिकाहरूका लागि धन भावमा गोचर, पराक्रम भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर धन लाभ हुने, स्वास्थ्य लाभ हुने, व्यापारबाट राम्रो आय आम्दानी बढेर जानेछ भने वाणीको प्रभावले गर्दा व्यक्ति अझै पनि सर्वोच्च शिखरहरूमा पुग्न सक्दछ। तपाईको लागि विशेष आज मंगलमय फलहरू प्राप्ति हुनेछ। रोकिएको धन प्राप्ति हुनेछ, फसेको धन प्राप्ति हुनेछ, टाढिएका आफन्तहरू मित्रवत व्यवहार गर्दै जानेछन्, विशेष शुभ रहनेछ। छोटो अनि लामो दूरीका यात्राहरू विशेष फलदायी रहनेछन् भने दाजुभाइ तथा दिदीबहिनीहरूको पूर्ण साथ सहयोगहरू मिल्दै जानेछ। संचार मिडिया क्षेत्रका व्यक्तिहरूसँग नयाँ अवसर पाउनेछन् भने पराक्रम देखाउने विशेष समय रहेको छ। आज विशेष तपाईले बोल्दाखेरि शब्दको चयनमा विशेष ध्यान दिनुहोला, नत्र आफन्त टाढिन सक्दछन्, मित्रजनहरू टाढिन सक्दछन्। शुभ विवरणमध्ये शुभ दिशा रहेको छ पूर्व, शुभ रङ्ग हल्का हरियो रङ रहेको छ भने लकी नम्बर 5। ओम श्री सूर्य नारायणाय नमः भनेर यो महामन्त्रको जप गरेर अगाडि दिनलाई अगाडि बढाउनुहोस्, कामलाई शुभारम्भ गर्नुहोस्। तपाईँको दिन विशेष शुभ बन्नेछ, मंगलमय रहनेछ। अब रह्यो तुला राशि। रा रे रो रे रोता ती तु तेबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको तुला राशि हुने गर्दछ। तुला राशि भएका जातक जातिकाहरूका लागि आज जुन द्वितीय भाव अनि लग्नमा नै गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर आत्मबलमा उच्च सफलता प्राप्ति हुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ। भौतिक सुख सुविधाका साधनहरू खरिद गर्ने योगहरू बनिरहेको छ। कुनै पनि स्रोत साधनहरू, सुख सुविधा अनि विलासिताका वस्तुहरू खरिद गर्ने योजना तपाईँका पूर्ण बन्नेछन्। नयाँ कामको थालनी गर्नको लागि आजको दिन निकै उत्तम रहेको छ। स्वादिष्ट भोजनको प्राप्ति हुनेछ, जसको कारणले गर्दा शरीरले आनन्दको अनुभूति अनि महसुस गर्नेछ। आज तपाईँले विशेष सावधानी अपनाउनु पर्ने, आम्दानीको योग राम्रो भए तापनि फजुल खर्च बढ्न सक्ने भएकाले आर्थिक क्षेत्रलाई नियन्त्रण राख्नु सबैभन्दा उत्तम रहनेछ। शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग क्रिम र अथवा सेतो रहेको छ भने लकी नम्बर रहेको छ 7। तपाईँले पनि ब्रह्माजीको ध्यान गरेर दिनलाई प्रारम्भ गर्नु तपाईँको विशेष गरेर शुभ बन्नेछ। ओम श्री ब्रह्मणे नमः भनेर आज दिनलाई प्रारम्भ गर्नुहोस्, तपाईँको दिन शुभ बन्नेछ। अब रह्यो वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो र तपाईँको पनि तु ना नि नु ने नु या इ यु आदि नाम गरिएका अक्षरहरूबाट तपाईँको नाम उठेको हो भने तपाईँको वृश्चिक राशि रहने गर्दछ। वृश्चिक राशिलाई आज 12औं भावमा गोचर गरिरहेका र लग्नवत गोचर गरिरहेका चन्द्रमाले विशेष केही दिनको पूर्वार्ध समय शुभ बने तापनि उत्तरार्धको समय केही चुनौतीपूर्ण, केही अनिष्ट प्रदायक, केही धन पैसाहरू हानि हुने विशेष योगहरू बन्न सक्दछ। तपाईँको लागि मानसिक अस्पष्टता रहनेछ भने नयाँ योजनाहरू पनि विशेष गरेर सञ्चालन गर्दा विशेष ध्यान दिनुपर्ला। आफ्नो व्यक्तित्व विकासमा विशेष गरेर ध्यान दिनुपर्नेछ भने धार्मिक अथवा सामाजिक कार्यहरूमा सहभागी बन्ने अवसर प्राप्ति भए तापनि गरिएका मेहनत अनि कर्मको फल भने प्राप्ति गर्न गाह्रो रहेको छ। बिहानको समयमा अनावश्यक विवाद र यात्राहरूबाट बच्नुहोला र शुभ दिशा रहेको छ उत्तर भने शुभ रङ्ग रहेको छ गाढा रातो भने लकी नम्बर रहेको छ 8। भगवान गणेशलाई ओम श्री गणेशाय नमः, ओम श्री परमात्मने नमः भनेर दिनको शुभारम्भ गर्नु, प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ अनि विशेष लाभ रहनेछ। अब रह्यो धनु राशि।
तपाईको पनि धनु राशि हो र ये यो भ भी भू द फा रा भे जस्ता नामबाट यदि तपाईको नाम उठेको छ भने तपाईको धनु राशि हुने गर्दछ। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि 11 अनि 12 भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष अत्यधिक लाभका योगहरू बनिरहेका छन्। आज गरिने हरेक कर्मले, हरेक कार्यहरूले विशेष जीवनहरूमा ठूलो सफलता र ठूलो लाभ प्राप्ति गर्नेछ। व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई व्यापार व्यवसायबाट आकस्मिक रूपमा ठूलो परिवर्तन र ठूलो लाभ हुने योग बनिरहेको छ। वैदेशिक कार्यहरू तपाईँका वैदेशिक योजनाहरू पूर्ण बन्ने योग बनिरहेको छ। अनावश्यक यात्रा भने तपाईँले नगर्नुहोला भने फजुल खर्चलाई रोक्ने प्रयास गर्नुहोला, योजना बनाउनुहोला। खुट्टा अनि आँखामा केही समस्याहरू रहन सक्दछ। कानुनी झमेलाबाट टाढा बस्नु तपाईँको लागि विशेष लाभ रहनेछ। शुभ दिशा रहेको छ तपाईँको लागि पूर्व दिशा भने शुभ रङ रहेको छ पहेँलो, लकी नम्बर रहेको छ 3। ओम श्री बुध देवाय नमः भनेर बुधको विशेष गरेर ध्यान गरेर अगाडि बढ्नुहोस्। तपाईँको दिन विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। तपाईँको दिन शुभ बनोस्। अब रह्यो मकर राशि। मकर राशिको यदि मान्य व्यक्ति हुनुहुन्छ भने भो ज जी ज जी खी खु खे खो गागी जस्ता नामबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको मकर राशि हुने गर्दछ। आज तपाईँको अथवा कर्मस्थान अनि लाभ स्थानमा चन्द्रमाको गोचर विशेष रहेको कारणले गर्दा कर्मक्षेत्र निकै राम्रो बन्नेछ। आज गरिएको हरेक कार्य सफल बन्नेछ भने राम्रो योजना बनाएर कुनै नयाँ नवीनतम कार्यलाई प्रारम्भ गर्दै हुनुहुन्छ भने आजको दिनमा प्रारम्भ गर्नु विशेष शुभ रहनेछ। ज्येष्ठ सदस्यहरूको आशीर्वाद लिनुहोला। कर्म गर्दाखेरि आशीर्वाद लिएर अगाडि बढ्नु विशेष शुभ रहनेछ। सहकर्मीहरूसँग, आफ्नो व्यक्तित्वहरूसँग, मित्रजनहरूसँग अनावश्यक प्रतिशोधको भावना नराख्नुहोला। सम्बन्ध बिग्रिन सक्दछ, सम्बन्ध टुट्न सक्दछ, प्रेममा असफलता प्राप्ति हुन सक्दछ, मनमा वैराग्यको भावना उत्पन्न हुन सक्दछ। शुभ दिशा दक्षिण रहेको छ भने शुभ रङ्ग निलो रहेको छ, लकी नम्बर 8 रहेको छ। ओम श्री गजाननाय नमः, ओम श्री गजवक्त्राय नमः यो महामन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नु तपाईलाई विशेष शुभ बन्नेछ। तपाईँको दिन शुभ बनोस्, मंगलमय रहोस्। अब रह्यो कुम्भ राशि। तपाईँको पनि गु गे गो सा सी सु से सो दबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशिका लागि भाग्य वृद्धिको योगहरू, धर्म कर्मप्रति आस्था बढ्ने योगहरू, मानसिक शान्ति प्राप्ति गर्ने योगहरू र आज गरिरहेका कार्यहरूले भाग्यलाई विविध क्षेत्रहरूबाट सफलता प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। रोकिएका सरकारी प्रशासनिक कामहरू सहजै सम्पन्न हुनेछन् भने नयाँ जागिरको अवसरहरू पनि प्राप्ति हुनेछ। पितृश्राद्ध धार्मिक अनुष्ठानहरूका लागि राम्रो समय रहेको छ भने नयाँ व्यापारलाई प्रारम्भ गर्नु, नयाँ कार्यको सुरुवात गर्नु आज निकै उत्तम मानिने गर्दछ। कार्यक्षेत्रहरूमा आफ्नो गोपनीयता कायम राख्नुहोला, अरूलाई आफ्नो योजना नसुनाउनुहोला र आज शुभ दिशा रहेको छ तपाईँको लागि पश्चिम भने शुभ रङ्ग कालो अथवा गाढा निलो रहेको छ भने लकी नम्बर रहेको छ 4। ओम श्री महालक्ष्मी नमः भनेर लक्ष्मी मातालाई आजको दिनमा सम्झिनुहोला। तपाईँको लागि विशेष शुभ बन्नेछ, मंगलमय रहनेछ र कुम्भ राशि भएका व्यक्तिको लागि आजको दिन शुभ बनोस्, मंगलमय बनोस्। अब रह्यो मीन राशि। राशिफलको अन्तिम राशि रहेको छ मीन राशि। 2 द 6 तपाईको लागि विशेष गरेर दि दु थ झ या दे दो च चीबाट यदि तपाईको नाम उठेको हो भने तपाईको मीन राशि हुने गर्दछ। आज तपाईको राशिबाट चन्द्रमाको गोचर सातौं अनि आठौं भावमा रहनेछ अथवा आठौं भाव तुला तथा नवम भाव वृश्चिकमा रहने भएको कारणले गर्दा दिनको पूर्वार्ध शुभ बनिए तापनि उत्तरार्ध केही भने स्वास्थ्यमा विशेष गरेर उतार चढाव रहन सक्छ, कि धन पैसाहरू हराउन सक्छ, मान सम्मानहरू कमी रहन सक्दछ, आलस्यहरूको वृद्धि भएर जान सक्दछ, मनमा दिगदारीको पनहरू स्थिति विशेष गरेर बढ्न सक्दछ। गरिएका कामहरूबाट विशेष गरेर सफल बन्दैनन्, जसको कारणले गर्दा अलिकति अपजस प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुहोला। अध्यात्म र धर्म कर्ममा विशेष रुचि बढ्दै जानेछ, रुचि बढाउँदै अगाडि बढ्नुहोला। बिहानको समय केही कष्टकर भए पनि दिउँसोबाट भाग्य चम्किने, आध्यात्म र धर्म कर्मतिर रुचि बढ्दै जानेछ। आज टाढाको यात्रा अथवा तीर्थयात्राको योजना बनाउन सकिन्छ भने गुरुजनहरूको विशेष गरेर सम्मान गर्नुहोला। बिहानको समयमा चोटपटक लाग्ने सम्भावना भएकाले सवारी साधन चलाउँदा विशेष चनाखो रहनुपर्ने सावधानी अपनाउनुहोला र आज विशेष गरेर तपाईँले यात्रा गर्नुभन्दा पूर्व आफ्नो कुललाई सम्झेर अगाडि बढ्नु सबैभन्दा उत्तम मानिने गर्दछ। आज तपाईँको लागि शुभ दिशा उत्तर अनि पूर्व दिशा शुभ रहेको छ भने शुभ रङ्गमा पहेँलो रहेको छ भने लक्की नम्बर भाग्यशाली नम्बर रहेको छ 3 नम्बर रहेको छ, जुन माता लक्ष्मीलाई पनि इङ्गित गर्ने गर्दछ। र अत ओम श्री महालक्ष्मी नमः भनेर माता लक्ष्मीलाई स्मरण गरेर दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ अनि मंगलमय बन्नेछ। मित्र अनि महानुभावहरू, मेष राशिदेखि मीन राशिसम्म भएका मेरा भगवान रूपी दर्शकहरूलाई विशेष गरेर आजको दिन भगवानको कृपाले विशेष शुभ बनोस्, मंगलमय बनोस् भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरि ओम, शुभ दिन।